नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। प्रदेश तथा प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि संविधानले निर्दिष्ट गरेको प्रणालीतर्फ देश जानेछ र झन्डै 11 वर्ष लामो संक्रमणकालको अन्त्य हुने विश्वास गरिएको छ। सामान्यतया पूर्णकालीन संविधान अनुसार काम नभएको अवस्थालाई संक्रमणकाल भन्ने गरिन्छ। तर देश सङ्घीय संरचनामा व्यवहार त जाने हुँदा फेरि अर्को संक्रमण सुरु हुने विश्लेषण पनि गरिएको छ। आर्थिक समृद्धि र स्थिरताको बहस चलिरहँदा निर्वाचनको मुखमा भएका बम विस्फोटनका घटनाले फेरि 2052 सालदेखि सुरु भएको अर्को राजनीतिक संक्रमणको शिकार नेपाल बन्ने त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। प्रदेशका राजधानी तोकिएका छैनन्। प्रदेशको राजधानी टुङ्गो लाग्न नसक्दा भौतिक संरचनाहरू निर्माण हुन सकिरहेका छैनन्। प्रदेश प्रमुखको टुङ्गो पनि अझै लागेको छैन। के अब देखा पर्ने नयाँ चुनौतीले संक्रमणकाललाई निरन्तरता दिने त होइन? आजको सरोकार 11 वर्ष लामो संक्रमण र नयाँ चुनौतीमा केन्द्रित हुनेछ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता टीकाराम भट्टराई, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते, धन्यवाद,
यसै गरेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा, यहाँलाई पनि स्वागत छ। र हामीसँग हुनुहुन्छ अर्का वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, यहाँलाई पनि स्वागत छ। र संयुक्त रूपमा तिनैजनालाई फेरि एकैपटक स्वागत गर्छु मैले।
धन्यवाद।
सबैभन्दा सुरुमा टीकारामजीबाट सुरु गरौँ। सङ्क्रमणकाल यो शब्द यति धेरै सुन्यौँ कि यो 11-12 वर्षमा यसलाई त बेला बेलामा खिसीटिउरीको शब्द पनि बनाइयो सामाजिक सञ्जालमा। जस्तो चैतमा पानी पर्यो भने सङ्क्रमणकालले गर्दा पर्यो, यति यति हल्का पनि बनाइयो। खासमा यो सङ्क्रमणकाल भनेको के थियो, के हो, कसरी बुझ्ने? अब यहाँनिर समीक्षा यसरी गरौँ न सुरुबाट।
एउटा राजनीतिक रूपले सङ्क्रमणकाल के हो र अर्को संवैधानिक र कानुनी दृष्टिकोणले सङ्क्रमणकाल के हो। यसरी हेर्दाखेरि अहिलेको अब सङ्क्रमणकालै के हो भन्ने जहाँसम्म तपाईँको जिज्ञासा छ, त्यसमा हेर्दा एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा पदार्पण गर्न खोजेको तर गरि नसकेको एउटा अवस्था, साबिकको संविधानबाट नयाँ संविधान ल्याउन खोजेको तर नयाँ संविधान बनि नसकेको वा संविधान बमोजिमका सबै संरचनाहरू बनि नसकेको दोस्रो अवस्था, सिँगै शासन व्यवस्थाको परिवर्तनको सङ्क्रमणकाल अर्को अवस्था। यो विभिन्न कारणले गर्दाखेरि सङ्क्रमणकाल भनेको समग्रमा भन्दा मेरो बुझाइमा के हो भने साबिक शासन व्यवस्था वा साबिक संवैधानिक व्यवस्थाबाट नयाँ राजनीतिक व्यवस्था वा संवैधानिक व्यवस्थामा जानुलाई सङ्क्रमणकाल र त्यो गइ नसकेको बिचको अवधिलाई हामी सङ्क्रमणकाल भन्छौँ। यसरी हेर्दा तपाईँले अघि भने जस्तै यो पछिल्लो चरणको सङ्क्रमणकाल हामी भनौँ, जो 63 सालदेखि सुरु भएको मान्न सकिन्छ। यसमा चारवटा चरणहरू हामीले पार गऱ्यौँ। जस्तो माओवादी विद्रोहीहरू सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण सङ्घर्षमा 63 साल मङ्सिर 8 गतेको शान्ति सम्झौता मार्फत प्रवेश गरे, त्यो त्यहाँबाट एउटा सङ्क्रमणकाल सुरु भयो। त्यो सँगसँगै 47 सालको संविधानबाट हामीले 63 सालको नयाँ संविधान निर्माण गऱ्यौँ। त्यो संविधान पनि अन्तरिम थियो, 63को पनि अर्को सङ्क्रमण सुरु भयो। फेरि 63को संविधान आइसकेपछि अब फेरि हामीले के गर्यौँ भन्दाखेरि राजतन्त्रबाट हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ। अनि गणतन्त्रमा प्रवेश गरिसकेपछि हामी फेरि 63 सालको संविधानको अन्त्य गरेर 72 सालको हामीले नयाँ संविधान जारी गऱ्यौँ। भनिसकेपछि यो चार चरणको सङ्क्रमणकाल हामीले पार गर्दै अब चाहिँ 63 सालमा सुरु भएको अब सशस्त्र विद्रोह र शान्तिपूर्ण जनक्रान्तिको परिणामस्वरूप जुन सङ्क्रमणमा हामी प्रवेश गरेका छौँ, संवैधानिक रूपमा त्यो सङ्क्रमणको चाहिँ यो निर्वाचन भइसके पछाडि अब यो निर्वाचनले जुन नयाँ संरचनाहरू निर्माण गर्छ, संसद हामीले दुई सदनात्मक संसद निर्माण गर्छौँ, त्यो संसदको पहिलो बैठक बसेपछि चाहिँ त्यसको संवैधानिक सङ्क्रमणकालको चाहिँ अन्त्य हुन्छ। अब राजनीतिक सङ्क्रमणकाल भने चाहिँ अझै पनि अन्त्य हुँदैन भन्ने मेरो विश्लेषण छ।
हस्, म फेरि तपाईँसँग आउँछु राजनीतिक सङ्क्रमणकाल किन लम्बिरहन सक्छ भन्ने चुनौतीको बारेमा। विष्णुजी, तपाईँलाई चाहिँ के लाग्छ, यो राजनीतिक सङ्क्रमणकाल थियो, संवैधानिक सङ्क्रमणकाल थियो, यहाँ त धेरै रहेछन् राष्ट्रिय सङ्क्रमणकाल, धेरै धेरै पदावधि आएको रहेछ यो बिचमा चाहिँ।
शान्ति प्रक्रियालाई मोटामोटी रूपमा सङ्क्रमणकाल भनियो, जहाँबाट शान्ति प्रक्रिया सुरु भयो।
ओके,
त्यस हिसाबले मैले यो विषयलाई कसरी हेर्छु भने एउटा प्राविधिक पक्ष, जुन प्राविधिक रूपमा नयाँ संविधान त्यसपछि नयाँ संसद भएपछि सकिने सङ्क्रमणकाल एउटा भयो। अब राजनीतिक हिसाबमा राजनीतिक जुन व्यवस्था जुन थियो हामीले अवलम्बन गरेको, त्यसबाट नयाँतर्फ जुन गइँदैछ त्यसलाई सङ्क्रमण भनियो। म टीकारामजीले भन्नुभएको धेरै कुरासम्म सहमत छु, तर मैले यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने शान्ति प्रक्रियाको नाममा जे जे गर्नुपर्ने थियो र त्यही सन्दर्भमा हाम्रा प्रमुख राजनीतिक दलहरूले जति आफूलाई मन लागेको कुराहरू गर्ने दिशातर्फ गयो नि मुलुक, अहिलेसम्मको अनुभव छ, त्यो सबैलाई यो सङ्क्रमणकालमा यस्तै हो भनेर त्यो शब्दको जुन पवित्र परिभाषा थियो त्यसमा धेरै विकृति आएको छ।
हो।
अहिले दलहरूले आफूले मन लाए अनुसार कुरा गर्नको लागि पनि सङ्क्रमणकालमा यस्तै हो भन्ने छ, एक हिसाबले त्यो लाइसेन्स लिनको लागि। दोस्रो, मनोवैज्ञानिक रूपमा नेपाली जनतालाई यो सङ्क्रमणै हो, सङ्क्रमण भनेर हामीले कहिलेसम्म भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। र तर त्यसमा दुईटा कुरा यहाँ भन्न छुटाउनु हुँदैन। एउटा के नबिर्सौँ भने राजनीतिक कन्टेन्टको हिसाबमा स्थानीय तहको निर्वाचनमा मधेसमा खास गरी प्रदेश नम्बर 2 मा सम्भव नहुन्जेलसम्म अझै त्यो राजनीतिक कन्टेन्ट कसरी जान्छ, संविधान नै पूर्ण रूपमा लागू हुने कुरा कसरी जान्छ भन्ने थियो र त्यसमा मधेसवादी सबै दलहरूले भाग लिएर अहिलेको चुनावमा सबैले लिँदैछन् नि, राजनीतिक कन्टेन्टको हिसाबमा यो सङ्क्रमण सकियो भन्न सकिन्छ।
ए
शान्ति प्रक्रियाको बुँदाको हिसाबबाट हेर्दाखेरि हाम्रो सत्यनिरूपण आयोगहरूले जसरी कामै गर्न सकेको छैनन् र त्यो सत्यनिरूपण आयोगको काम गर्न नसकेको कारणले जुन सङ्क्रमणकालीन न्यायको मुद्दा समाधान गरिएको छैन नि, शान्ति प्रक्रियाको एउटा प्रमुख जुन अंश हो त्यो सङ्क्रमणको हिसाबमा हेर्दा त्यो पुरा भएको छैन।
हो।
त्यही कारण म यसलाई निष्कर्षमा कसरी भन्छु भने शान्ति प्रक्रियालाई सङ्क्रमणको हिसाबमा हेर्दा त्यो मुद्दा बाँकी छ, त्यो बाहेक राजनीतिक प्रक्रिया अगाडि बढ्यो र संविधानको जुन नयाँ संविधान लागू हुने प्रक्रिया सुरु भएको छ त्यसले सङ्क्रमणलाई टुङ्ग्याउने हो भने हामी त्यो पुरै टुङ्ग्याउने हिसाबमा छौँ। अब यसलाई चाहिँ मेरो अन्तिम पोइन्ट हो तपाईँको यो पहिलो प्रश्नमा, त्यो के छ भने राजनीतिक प्रक्रिया भनेको विश्वभरि इभोल्युसन हुँदै जाने प्रक्रिया हो, यो त परिवर्तन भइ नै राख्छ। अब हरेक कुरा जे हुन्छ त्यसलाई सधैँभरि सङ्क्रमण नभनौँ। अब नयाँ संविधान अन्तर्गत यो चुनाव जो बिहिबार सम्पन्न हुन्छ त्यसपछि एक दुईटा बाँकी रहेका कुरालाई सम्बोधन गर्नुपर्ने छ, तर सङ्क्रमणको चरणबाट अर्कोमा गइयो भनेर स्थापित गर्नु पनि मलाई लाग्छ जरुरी छ जस्तो लाग्छ।
राधेश्यामजी, तपाईँलाई चाहिँ के लाग्छ, सङ्क्रमणकालको अन्त्य भएकै हो कि उहाँहरूले भने जस्तो चाहिँ 2063 यताको सङ्क्रमणकालको मात्रै कुरा हो या त्यसभन्दा अगाडिदेखि नै सङ्क्रमण जोडिँदै आएको हो?
सङ्क्रमणकालको सक्न भनेर हामी 7 सालदेखि प्रयत्नरत छौँ। 7, 17, 36, 46, 63 यी सबै हाम्रा ल्यान्डमार्क डेटहरू हुन्। यो यस हिसाबले हेर्ने हो भन्नुहुन्छ भने म चाहिँ के देखिरहेको छु भन्नुहुन्छ भने नेपाल वास्तवमै सङ्क्रमणकालैमा अल्मलिएको छ यो सम्पूर्ण अवधि। तर त्यसो भनेर जस्तो विष्णुजीले भन्नुभएको छ एक्सक्युज चाहिँ पाइँदैन। अहिलेको हामी पुस्ता छौँ भने हामीले आज निर्णय गर्नुपर्ने कुरा चाहिँ के छ भने सङ्क्रमणकाल त होला, तर सङ्क्रमणकालभित्रै पनि के छ भन्दाखेरि डेलिभरी दिने, सुशासन दिने, आर्थिक समृद्धि ल्याउने, यी सबै काम त हाम्रो पालामा हामीले नै गर्नुपर्ने हो नि। त्यस कारणले गर्दाखेरि सङ्क्रमणकालको एक्सक्युज देखाएर यी सब कुराहरूमा पछि पऱ्यो भनेर भन्न पाइँदैन। तर सङ्क्रमणकाल चाहिँ मलाई मेरो विचारमा राजनैतिक रूपले पनि संवैधानिक रूपले पनि सकिया छैन। उहाँ एउटा भनौँ न, संवैधानिक रूपले किन सकिया छैन भन्नुहुन्छ भने अहिले पनि मुद्दा संविधान संशोधनका मुद्दाहरू चाहिँ यथावत छन्। संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि जोड पक्रिरहेको छ। अब त्यो भने मतलब के हो भन्नु छ भने संविधान त आयो, संविधानमा केही संशोधनहरू अझै पनि आवश्यक छ भन्नुको अर्थ हो अहिले पनि संवैधानिक रूप राजनीतिक रूपले त्यस कुरालाई चाहिँ माग गरिरहेको छ। संविधान संशोधनले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पुरा गर्छौँ भन्ने किसिमको चाहिँ आश्वस्त बनाउने एक थरी र अर्को थरीहरू आवश्यकता परे गर्ने हो, नभए किन गर्ने हो, पहिले लागू त गर्नुपर्छ भन्ने अर्को थरी। तर कसैले पनि इन्कार नगरेको सत्य चाहिँ के हो भने संविधान संशोधन पनि हुनसक्छ भन्ने कुरालाई चाहिँ के छ भन्दाखेरि मौका पर्दाखेरि हुनसक्छ, मौका पर्दा हुँदैन भने त एउटा कुरा होला, तर होइन भनेदेखि यथार्थमा मैले बुझेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो संविधानलाई अगाडि बढाउनको लागि, यो संविधानलाई चाहिँ यसलाई चाहिँ के छ भने गतिशीलता प्रदान गर्नको लागि पनि केही न केही संविधानको संशोधनहरू आवश्यक पर्ला भन्ने मलाई लाग्छ।
भनेको चाहिँ तपाईँले भनेको चाहिँ संवैधानिक रूपमै सङ्क्रमणकाल अझै अन्त्य भइसक्यो भन्ने ठाउँ चाहिँ रहेन, अझै बाँकी छ काम गर्न।
अलिकति बाँकी छ, केही तुसहरू बाँकी छन्, अझै बाँकी छ, अझै तुसहरू बाँकी छन् र ती तुसहरूलाई चाहिँ के छ भनेदेखि कसरी मिलाउने भन्ने कुरा व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
ओके, टीकारामजी, राधेश्यामजीले भने जस्तो चाहिँ संवैधानिक रूपमा पनि त सङ्क्रमणकाल अझै सकिएको जस्तो देखिएन नि त।
होइन, राधेश्याम दाईको कुरासँग आधारभूत रूपमा असहमति जनाउने ठाउँ त छैन, तर खालि छलफलका लागि हाम्रो जसले यो टेलिभिजन हेरिरहनु भएको छ सबै ठाउँमा छलफल होस् भनेर उहाँले इस्यु उठाइदिनु भएको होला। म त्यसमा अलिकति थप्न मात्रै चाहन्छु। सङ्क्रमणलाई मैले जे बुझेको छु, मेरो बुझाइ गलत पनि हुनसक्छ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा परिवर्तन, एउटा संविधानबाट अर्को संविधानमा परिवर्तन, साबिकको संवैधानिक व्यवस्थाबाट अर्को संवैधानिक व्यवस्थामा परिवर्तनलाई र त्यो बिचको अवधिलाई हामी सङ्क्रमण भन्छौँ भने राधेश्याम दाईले भन्नुभएको संविधान संशोधनको मुद्दा राजनीतिक मुद्दा हो। त्यो संविधान संशोधन गर्नका लागि यो संविधानै चाहिँदैन, नयाँ संविधान बनाउनुपर्छ भनेर अहिले कसैले पनि माग गरेका छैन। संविधान बमोजिम संविधान, यो संविधान जुन छ यो संविधानले नै तपाईँ संविधान संशोधनको ठाउँ दिएको छ। यो संविधान बमोजिम हुने क्रियाकलाप त नियमित संवैधानिक अभ्यास हुन्। त्यसो भए त संसदीय अधिवेशन पनि होला, अर्को संसदीय अधिवेशन होला, अर्को बजेट आउला, तपाईँको संवैधानिक आयोगहरूमा अङ्गहरूमा नियुक्ति होला। त्यसैले म यो संविधानले यो संविधान अन्तर्गत नै गर्नुपर्ने नियमित कुराहरूलाई सङ्क्रमणकालको रूपमा मेरो बुझाइमा त्यस्तो लाग्दैन मलाई। त्यसो भएको हुनाले राधेश्याम दाइले भनेको कुरा केसम्म सहमत हुन सकिन्छ भने संविधान संशोधनको मुद्दा केही राजनीतिक दलहरूले यो निर्वाचनमा नै मुद्दा बनाएका छन्, नभएका होइनन्। अझ सबै राजनीतिक दलले भन्न सकिन्छ, चाहे वामपन्थी गठबन्धनले पनि आवश्यकता अनुसार यो संविधान संशोधन हुने विषय हो भनेको छ। अब मधेसवादी भन्ने दलहरूले त झन् त्यसलाई प्रमुख मुद्दा बनाएका छन्। नेपाली कङ्ग्रेसले पनि संविधान संशोधनको मुद्दालाई प्रमुख मुद्दाकै रूपमा राखेको छ। त्यसैले
तपाईँले अब त्यसलाई चाहिँ संविधानको एज अ आफ्नै कामका रूपमा लिने हो भने होइन, नियमित प्रक्रिया जसरी संसद गठन हुन्छ, जसरी राष्ट्रपति उपराष्ट्रपति गठन हुन्छ नि त्यसै गरेर संविधान संशोधन पनि हुन्छ भन्ने हो भने चाहिँ संविधानमै फेरि सङ्क्रमणकालीन व्यवस्था भनेर गरिएको छ।
यो संविधानको नियमित प्रक्रिया हो। त्यसैले हो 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 बिल्कुल हो हो
धारा 295 देखि 305 भाग 33 मा यसमा चाहिँ फेरि धेरै कुराहरू सङ्क्रमणकालीन व्यवस्था भनेरै उल्लेख गर्नुले त अझै पनि हामी सङ्क्रमणकालमै छौँ भन्ने दृष्टान्त हो कि होइन?
हो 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 यो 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 सब तपाईँले भनेको संविधानको सङ्क्रमणकालीन व्यवस्था चाहिँ यो संसदको निर्वाचन जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा बनिसकेपछि त्यसलाई हामी संसद भन्छौँ संविधान त यो दुईटै प्रतिनिधि सभा र राष्ट्रिय सभा बनिसकेपछि अनि प्रदेश सभाहरू पनि बनिसकेपछि यसको बैठक प्रारम्भ भएपछि चाहिँ तपाईँले भनेको संविधानको सङ्क्रमणकालको भाग सिद्धिन्छ।
हो।
कतिपय मुलुकहरूले त्यस पछाडि त्यो सङ्क्रमणकाल संविधान संशोधन गरेर निकालेका अभ्यासहरू पनि छन्। हामीले पनि अब नयाँ संसद आइसकेपछि यो सङ्क्रमणकाललाई संशोधन गरेर निकालिदिए पनि हुन्छ, तर यो हाम्रो हिस्ट्री हो, पछिसम्म रहिरहोस् भन्ने हो भने राखिरहे पनि फरक पर्दैन। तर यो नयाँ संरचना बनिसकेपछि चाहिँ संविधानमा उल्लेख भएको सङ्क्रमणकालीन व्यवस्था चाहिँ अन्तिम हुन्छ।
ओके, विष्णुजीसँग म फेरि एकछिन पछि आउँछु।
एउटै कुरा मात्रै विष्णुजीले भनेको एउटा कुरासँग चाहिँ अलिकति म सहमति जनाउन चाहन्छु। यो संविधानले भनेको सङ्क्रमणकाल चाहिँ शान्ति प्रक्रियाको जुन मुख्य कुरा हो यो, त्यो शान्ति प्रक्रियाका दुईटा काम चाहिँ बाँकी नै छन्। त्यो भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगको काम र बेपत्ता खोजबिन आयोगको काम त्यो टुङ्गिएपछि मात्रै अन्तिम हुन्छ।
यो विषयमा म पछि कुरा गर्छु र विष्णु सापकोटाजीसँग पनि अलिक पछि आउँछु, तर यहीँनिर राधेश्यामजीलाई फेरि म बोल्न दिन्छु। जसरी टीकारामजीले भन्नुभएको छ नि, यसले त्यस्तो सङ्क्रमणकाल नै तन्काउँदैन भन्नुभएको छ नि, संशोधनको कुरा, सङ्क्रमणकालीन व्यवस्थाको कुरा, यसमा चाहिँ थप केही भन्नु छ तपाईँलाई?
मुख्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जुन जति बेलामा हामीले संविधान जारी गऱ्यौँ त्यो बेलामा लगभग 90% सांसदहरूले हस्ताक्षर गरेर त्यसलाई चाहिँ हामीले पारित गऱ्यौँ। त्यो बेलामा पनि 10% चाहिँ के छ भन्दाखेरि संविधान सभाबाट नै बाहिर बस्नुभयो र त्यो मुद्दालाई उहाँहरूले अहिलेसम्म पनि छोड्नु भएको छैन। मूल कुरा त यहाँनिर छ र त्यो मूल मुद्दाको रूपमा जुन चाहिँ उहाँहरूले यो संविधानभन्दा अगाडि जुन कुरा राख्नु भएको छ त्यो कुरालाई अहिले पनि उहाँहरूले नछोडिरहेको अवस्था हो भनेर चाहिँ पहिले विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले जब त्यो भनिरहेको छु यो सङ्क्रमणकाल चाहिँ अझै सकिएको छैन संविधानको त भन्दाखेरि के हो भन्नुहुन्छ भने त्यो 10% असन्तुष्टिलाई पनि ध्यान दिनुपर्छ एक। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने हिजो आज जे जति चाहिँ यो तपाईँको हिंसात्मक गतिविधिहरू बढिरहेका छन् त्यो पनि त्यसको एउटा अर्को फेरि एउटा चरण छ, त्यो पनि त्यसलाई पनि ख्याल गर्नुपर्छ।
त्यो राजनीतिक सङ्क्रमणतर्फ जोडिने हो कि भन्ने आशंका फेरि अर्को तर्फबाट आइरहेछ।
होइन। यसो भयो भने त मूलभूत रूपमा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि जुन अहिले सङ्क्रमणको भन्नुभयो नि, यो सत्य निरूपणको कुरा गर्नुभयो, बेपत्ता आयोगको कुरा गर्नुभयो, यिनीहरूको काम सकिया छैन भन्नुभयो नि, त्यसको पाटो त्यो अर्को पनि होइन र भने जुन अहिले जुन चाहिँ के छ भने हिंसात्मक गतिविधिमा लागिरहनु भएको छ त्यो समग्रमै आएको थियो। त्यो बेलामा त सबैजना आएको हो नि त शान्ति प्रक्रियामा त, तर त्यो शान्ति प्रक्रियाबाट उछिटिएर तपाईँको चाहिँ के छ भनेदेखि अर्को पक्षमा पुगेको चाहिँ फेरि एउटा गुट त भयो त त्यो पनि कुरा। त्यस कारणले गर्दाखेरि यसलाई हामीले यति सजिलोसँग चाहिँ हेर्नुहुन्न भनेर म भन्न ठान्छु।
भनेपछि राधेश्यामजी भन्दै हुनुहुन्छ राजनीतिक रूपमा पनि सङ्क्रमणकाल सकिएकै हो भनेर ठ्याक्कै निष्कर्ष निकाल्न गाह्रो छ, संवैधानिक रूपमा पनि गाह्रो छ।
संवैधानिक रूपमा मतलब के छ भन्छ भने धेरै सल्टाएकै हौँ, तर केही मात्रामा तपाईँको तुस बाँकी छ।
ओके।
मैले तुस भनेको छु, त्यो तुसलाई चाहिँ के छ भने हामीले तपाईँ कुनै न कुनै फर्मेटमा चाहिँ के छ भने त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर राधेश्यामजी, जस्तो संविधान संशोधनको कुरा अझ एज अ सङ्क्रमणकालीन व्यवस्था भनेरै संविधानमा उल्लेख गरिएको छ, टीकारामजीले क्लियर गर्नुभयो, संशोधनको कुरा त गतिशील कुरा होइन।
होइन, कुरा यसो हुन्छ, हेर्नुहोस्,
संविधानमा त हरेक देशका संविधानमा संशोधन भएका छन्, त्यही संशोधन हुन्छ भन्ने कुरालाई राखेर फेरि संवैधानिक सङ्क्रमण पनि बाँकी छ भनेर हामी भन्न पाउने कि नपाउने?
होइन यसो हो, संविधानलाई हामीले संविधान भनिसकेपछि संविधानको अक्षरशः पालना गर्नुपर्छ। त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ अदालतबाट जुन व्याख्या हुन्छ संविधान भनेको त्यो हो। अब हामीले बुझेको संविधान होइन। अब संविधान भनेको चाहिँ के छ भने कुनै कुरामा डिस्प्युट उठ्यो, विवाद उठ्यो र अदालतले जुन व्याख्या गर्छ त्यो हो संविधान भनेको, र त्यसरी नै विकसित हुन्छ। म यो कुरासँग सहमत छु कि चाहिँ टीकारामजीको भनाइसँग यो कुरामा सहमत छु कि संविधान त बनिसकेको छ नि। संविधानको चाहिँ के छ भन्दाखेरि जसरी सजिलोसँगले उहाँले भनिरहनु भएको छ कि चाहिँ अब संशोधन भने त त्यो गतिशीलता सँगसँगै आवश्यकता पर्दा त्यहाँ भए त्यहाँ संशोधन गर्ने, पहिलो दोस्रो तेस्रो सयौँ संशोधन पनि हुनसक्छ भन्ने म त्यसरी हेरिरहेको छैन। मेरो बुझाइ चाहिँ अलिक फरक हो। मेरो बुझाइ चाहिँ के हो भन्नु छ भने संशोधन जारी हुनुभन्दा अगाडिका जुन असन्तुष्टिहरू, जुन तुसहरू बाँकी थिए ती अझै पनि छन् र त्यो तुस चाहिँ संविधान बन्दाखेरिको तुस चाहिँ सँगसँगै अहिले लिएर जानलाई एउटा परिस्थितिले बाध्यात्मक रूपमा चाहिँ केही सबैजना समेटिएको जस्तो पनि देखिया छ, केही उछिटिया जस्तो पनि देखिया छ, तर त्यो सकिएको होइन भन्ने चाहिँ मेरो दृष्टिकोण हो संवैधानिक रूपमा पनि।
ओके, ठिक छ। अथवा तपाईँले भन्न खोजेको संविधान संशोधनको जुन माग सडकबाट उठिरहेको थियो त्यो अब संसदभित्र छिर्दैछ र त्यो चुपचाप लाएर बस्ने अवस्थामा छैन।
छ, त्यो सकिया छैन र त्यसलाई गतिशील चाहिँ के छ भने संविधान हो, 4 वर्षपछि गरे पनि हुन्छ, 10 वर्षपछि गरे पनि हुन्छ भन्ने खालको सोच होइन कि त्यसको बारेमा हामीले गम्भीरता साथ के गर्नुपर्छ र सबैको चाहिँ यो तुस मेटाउने काम गर्नुपर्छ, त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
ठिक छ, तपाईँको विश्लेषणलाई पनि हामी सम्मान गर्दै हुन्छ, म पछि दिन्छु।
यसमा मलाई पछि टाइम दिनु होला, मेरो पालो
विष्णुजी, राधेश्यामजीले भन्नुभएको छ राजनीतिक रूपमा पनि सङ्क्रमणकाल लम्बिने हो कि भन्ने सम्भावना देखियो, एउटा चोइटिएको शक्तिले फेरि यहाँ विभिन्न हत्कण्डाहरू अप्नाइरहेछ भन्ने कुरा छ। यहाँनिर 52 सालको माओवादी सशस्त्र आन्दोलन सुरु हुँदा पनि त त्यति बेलाको संविधानमा असहमति जनाएर, असन्तुष्टि जनाएर एक खालको राजनीतिक सङ्क्रमणकाललाई फेरि सुरु गरिएको थियो। त्यसै गरेर अर्को पनि डर लाग्न थालेको छ र त्यो विश्लेषण गरिएको छ, कतै यो खतरा उत्पन्न हुने त होइन भनेर।
उहाँले भनेको राजनीतिकै अन्तर्गत हो। दुईवटा भनौँ, एकदम सरल गरेर यसलाई कसरी मैले हेरेको छु भने यो शान्ति प्रक्रियाको रूपमा सुरु भयो सङ्क्रमण, र सङ्क्रमण सुरु भएपछि राजनीतिक प्रक्रिया भयो। हामी शान्ति प्रक्रिया भन्दाखेरि नपुग्ने भयो। त्यसको उदाहरण मात्रै हामी सबैलाई थाहा भएको कुरा, माओवादी जनयुद्धलाई बिसाउनको लागि शान्ति सम्झौता भयो, तर शान्ति सम्झौताले खोलेको जुन राजनीतिक स्पेस थियो त्यसको आधारमा चाहिँ अरू राजनीतिक आन्दोलन भयो, जस्तै मधेस आन्दोलन, जनजाति आन्दोलन, अरू छाडौँ, हामीलाई थाहा भएको कुरा। त्यसपछि त्यो शान्ति प्रक्रिया माओवादीसँग टुङ्गिएर मात्रै पनि राजनीतिक प्रक्रिया नटुङ्गिने भयो। त्यसले गर्दा तपाईँले सोधेकै प्रश्नको परिधिमा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि संवैधानिक प्रक्रिया पनि राजनीतिक प्रक्रियाको अङ्ग भयो र शान्ति प्रक्रियाको अङ्ग संवैधानिक भयो। गर्दाखेरि यो संवैधानिक, राजनीतिक र शान्ति प्रक्रिया एकै ठाउँमा आए, जसलाई हामीले समग्रतामा सङ्क्रमणकाल भनियो। तर त्यसमा मेरा दुईटा पोइन्ट छन् यहाँ। एउटा हामीले यो 60-62 को भनौँ न, 62-63 को आन्दोलनपछि सुरु भएपछि सङ्क्रमणकाल भन्न थालेको हो। 47 सालको आन्दोलनपछि यो भनिएको थिएन कि 7 सालदेखि सङ्क्रमण थियो। पञ्चायतको जुन अधिनायकवादी जुन शासन भएको बेलामा पनि सङ्क्रमण भनिएन त्यहाँ।
त्यो शब्द प्रयोग भएको छैन।
गर्दाखेरि सङ्क्रमण भन्ने चलन, यो शब्द भनौँ न, प्रचलनमा कतिखेर आयो भने यो यी सबै कुराहरू अघि मैले भनेका तिनवटै कुराहरू जब एक ठाउँमा आए नि, त्यसलाई हामीले बुझ्नको लागि, सजिलोको लागि सङ्क्रमण भनियो। तर यसमा अब हामीले यसो हो, अहिले अब यो छलफल मलाई निकै महत्त्वपूर्ण लाग्यो यो सन्दर्भको हिसाबले पनि, किनभने अब बिहिबारको चुनाव भइसकेपछि र नयाँ संविधान पूर्णतः लागू भएपछि र संविधानमै व्यवस्था गरेको सङ्क्रमणकालीन व्यवस्था पनि सकिएपछि त्यसलाई पनि हामीले सङ्क्रमण भन्ने कि नभन्ने, राजनीतिक हिसाबमा कहाँ छौँ भन्ने हिसाबमा यो एकदमै सामयिक छ।
र यो छलफल हामीले किन पनि चलायौँ भने यो शब्दको जननी जो नेताहरू हुनुहुन्थ्यो, सङ्क्रमणकाल लागेको छ त्यसकारण हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ, गर्दा गर्दै त कर्मचारीले पनि सङ्क्रमणकाल भयो त्यसले गर्न सकेनौँ भन्ने आएको थियो।
हजुर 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 हजुर
र अहिले उहाँ नेताहरूले नै के भन्नुभएको छ भने सङ्क्रमणकाल सकायौँ होइन, यो दुईटा निर्वाचनपछि सङ्क्रमणकाल सकिन्छ भन्नुभएको छ।
हजुर
त्यही भएर तपाईँहरूको भर्सन खोजिरहेको छौँ हामी के सङ्क्रमणकाल सकियो भनेर।
हजुर, यो धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न मलाई निकै महत्त्वपूर्ण लाग्यो। यो सङ्क्रमणको कुन फेजमा छौँ भनिने कुरा स्वयं राजनीतिक छ।
सङ्क्रमण सकिएकै छैन भन्न चाहिने पनि एउटा राजनीतिक मुद्दा छ, जसले चाहिँ अब हाम्रा मुद्दालाई सम्बोधन हामीले भनेअनुसार त्यो गर्नु ठिक कि बेठिक देशको लागि आफ्नो ठाउँमा छ। सङ्क्रमण सकिएको मान्नै सकिँदैन भन्ने पनि राजनीतिक मुद्दा छ। तपाईँको माओवादीकै एउटा चोइटिएको जुन पार्टी छ होइन, अहिले हिंसासँग जो पनि जोडिएर हेरेको छ, उसले त झन् भन्छ कि त्यो जनयुद्ध नै निरन्तर छ भन्ला उसले होइन। त्यसले गर्दा हजुर हेरौँ, त्यसले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो सङ्क्रमण छ भनेर भन्न खोज्ने तर्क गर्ने एउटा राजनीतिक पक्ष छ भने सङ्क्रमण पूर्ण रूपमा सकियो भनिने दुवै कुरा राजनीतिक छन्।
उसलाई अनुमानको रूपमा हेरौँ त्यो चाहिँ होइन।
यहाँ अहिले होइन कि यो संविधान अन्तर्गत नयाँ यो पहिलो चुनाव हुनुभन्दा निकै पहिला संविधान जारी भएपछि सङ्क्रमण सकियो भन्ने पनि थियो, त्यो पनि एउटा राजनीतिक मुद्दा थियो। एक खालले यो स्थापित गर्न खोज्यो कि नयाँ संविधान जारी भएपछि सङ्क्रमण सकियो, तर सकिएको त रहेनछ फेरि, किनभने संशोधनका मुद्दाहरू आए, सत्यनिरूपणको कुरा हामीले गऱ्यौँ। त्यसले गर्दा यो सङ्क्रमणको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा स्वयं राजनीतिक छ। तर त्यसलाई हेर्न अब हामीले नेपाललाई मात्र हेरेर हुँदैन, निरपेक्ष रूपमा अन्तर्राष्ट्रिय अभ्यासको हिसाबमा कस्तो परिस्थितिमा मुलुक शान्ति प्रक्रिया भनौँ, नेपालकै जत्रो स्केलको शान्ति प्रक्रियाबाट गुज्रेका, सङ्क्रमणबाट गुज्रेका मुलुकले कहाँ पुगेपछि सङ्क्रमण, मलाई के लाग्छ भने त्यस हजुर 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 उनीहरूको अनुभवमा हामी कहाँ छौँ भने अब यो संविधान नयाँ अन्तर्गतको चुनाव सम्पन्न भएपछि सङ्क्रमणकाल सकियो भनिने स्थितिमा छ।
हो, तपाईँलाई के लाग्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि र अन्तर्राष्ट्रिय अनुभव हेर्दा जो जो देशले यो भोगेका छन् उनीहरूको अनुभवमा चाहिँ हामी कहाँनिर छौँ त?
निरपेक्ष हुँदैन, अघि भनि नै हाल्यो। अब सङ्क्रमणकालीन मुद्दा त्यति महत्त्वपूर्ण पक्ष हो शान्ति प्रक्रियाको, त्यो बाँकी छँदै कसरी भन्न सकिन्छ भन्न सकियो। तर कतिपय देशहरूमा त्यो मुद्दा सम्बोधन नगरिकन पनि देश अर्को दिशामा जान्छ। अब एक हिसाबले हामीले श्रीलङ्काकै उदाहरण लिन सक्छौँ नजिकको, त्यहाँ शान्ति प्रक्रिया नै असफल भयो, तर अर्को खालको राजनीतिक कोर्सबाट कुरा अगाडि बढ्यो। तपाईँको सामाजिक न्यायको मुद्दाबाट, समावेशिताको मुद्दाबाट हेर्दाखेरि फेरि अर्को आन्दोलन उठ्ला के होला एकातिर छ, नेपालमा पनि त्यो मुद्दा रहन्छ नै। तर राजनीतिक कोर्स जुन छ नि त्यो एउटा बाटोमा गएपछि सङ्क्रमण सकिएको मानिन्छ। अब एउटा मात्रै पोइन्टमा भन्छु, यो ठुला ठुला सङ्क्रमणबाट गुज्रेका मुलुकमा सबै पक्ष होइन, जनसङ्ख्याका सबै पक्ष पूर्णत नयाँ संविधानसँग सधैँ खुसी हुन्छन् भन्ने छैन। त्यो त असन्तुष्टहरूको आवाज कसरी मुखरित हुन्छ र आन्दोलनको स्वरूप कुन लिन सक्छ र जाने राजनीतिक कोर्सलाई प्रभाव पार्न सक्यो
साह्रै राम्रो कुरा गर्नुभयो। असन्तुष्टि कहिल्यै पनि सकिँदैन, तर त्यसको व्यवस्थापन नेतृत्वले कसरी गर्छ भन्ने कुरा गम्भीर कुरा हुन्छ होइन।
भने भन्ने हुन्छ।
समाजमा असन्तुष्टि जहिले पनि रहिरहन्छ नि।
र यो रहन्छ। एउटा पोइन्टमा भन्छु, त्यो असन्तुष्टि रहेको कुरा जायज रहेछ र त्यसले व्यापक जनसमर्थन पायो भने ती मुद्दा फेरि उठ्छन्, सङ्क्रमण पूर्णत त्यसलाई सम्बोधन भएको रहन्छ भन्ने पछि देखिन्छ।
ओके।
तर यो मान्नु जरुरी छैन कि नयाँ संविधान आएपछि र त्यो 2/3 पूर्ण वैधानिक तवरमा आएको संविधानले एउटा कोर्स लिएपछि ठिक छ, शान्ति प्रक्रियाको सेरोफेरोमा संवैधानिक प्रक्रियामा अझै सुधार्नु पर्ने कुराहरू बाँकी छन् भन्ने एउटा पाटो भयो। तर सङ्क्रमण छ भन्ने कि नभन्ने भन्ने मुद्दा स्वयंमा महत्त्वपूर्ण छ,
अथवा सङ्क्रमण भन्ने कि नभन्ने वा सङ्क्रमणको लम्बिने कि नलम्बिने भन्ने कुरा अझ जोडिएर आउँछ होला कि यहाँनिर होइन।
आउँछ। र मैले अहिले
तपाईँलाई मैले प्रश्नको सुरुवात गरेको थिएँ, राजनीतिक सङ्क्रमणकाल चाहिँ साँच्चै सकियो कि सकिएन भनेर एउटा रेफरेन्स पनि दिएको थिएँ।
हजुर
केही शक्तिहरू अहिले पनि निर्वाचनलाई बिथोल्न, निर्वाचन विरोधी गतिविधि र ध्वंसात्मक गतिविधि गरिरहेका छन्।
हजुर
यस्ता शक्तिहरूको हैसियत कहाँसम्म पुग्छ, तपाईँलाई के लाग्छ? राजनीतिक काल सङ्क्रमणकाल लम्बाउने गरेर परसम्म लाने हैसियतका हुन् यी शक्तिहरू, या यिनीहरूलाई अहिले नै साइजमा ल्याउन सक्ने नेतृत्वले हैसियत राख्छ र यो संविधानले हैसियत राख्छ?
हजुर हजुर हजुर
केही शक्तिहरू अहिले पनि निर्वाचनलाई बिथोल्न, निर्वाचन विरोधी गतिविधि र ध्वंसात्मक गतिविधि गरिरहेका छन्।
हजुर
यस्ता शक्तिहरूको हैसियत कहाँसम्म पुग्छ, तपाईँलाई के लाग्छ? राजनीतिक काल सङ्क्रमणकाल लम्बाउने गरेर परसम्म लाने हैसियतका हुन् यी शक्तिहरू, या यिनीहरूलाई अहिले नै साइजमा ल्याउन सक्ने नेतृत्वले हैसियत राख्छ र यो संविधानले हैसियत राख्छ?
हजुर हजुर हजुर। अघि राधेश्याम दाईले सुरुमै भन्नुभएको राजनीतिक जुन इभोल्युसनको प्रक्रिया नै सङ्क्रमणकाल हो, जुन 2006 सालबाट सुरु भएको भन्ने कुरामा म चाहिँ त्यसमा सहमति हुँदै म एउटा पोइन्ट तर फरक के राख्छु भने यसलाई हेर्ने दृष्टिकोणको कुरा हो, कसरी हेरिन्छ भन्ने एउटा र कसरी हेर्नुपर्छ भन्ने अर्को। मलाई कसरी हेरिनुपर्छ भन्ने म भन्छु है, कसरी हेरिनुपर्छ भन्ने लाग्छ भने यो शान्ति प्रक्रिया अहिलेको सङ्क्रमणको सेरोफेरोमा उठिरहेका मुद्दा भएर र त्यो छिटपुट रूपमा भएकै कारणले गर्दा यसलाई सधैँभरि सङ्क्रमण भन्नु अब जरुरी छैन, भन्नु पनि हुँदैन। र किन हुँदैन भने यदि त्यसो भने त संसारका हरेक मुलुक हेरौँ एउटा यस्तो प्रक्रियाबाट गएका छन्, त्यहाँ चाहिँ जनसङ्ख्याको पुरै भनौँ न 100% संवैधानिक प्रक्रियामा खुसी कहीँ पनि हुँदैन होला भने त्यसलाई सधैँभरि सङ्क्रमण भन्ने कि नभन्ने भन्ने कुरासँग धेरै राजनीतिक अर्थ हुन्छ
ठिक छ, तपाईँकोबाट क्लियर भयो कि अब चाहिँ सङ्क्रमणकाल छ भनेर हामी अल्झिरहन जरुरी छैन। यो फेज हामी पार गरेका छौँ, संवैधानिक र राजनीतिक रूपमा क्रस गरेका छौँ।
छैन। पार गऱ्यौँ।
अलिअलि आउने अडचनहरू, अलिअलि देखा पर्ने समस्याहरू स्वाभाविक रूपमा एज अ नर्मल रूपमै अगाडि बढ्छन्, त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने तपाईँको बुझाइ भयो।
बढ्छन्। यो छोटकरीमा एउटा सानो भन्छु, पर्दैन, तर छोटकरीमा एउटा कुरा थप्छु, नत्र यो अपुरो होला।
यो ह्याङ चाहिँ झुन्डाइरहनु भएन भन्ने तपाईँको भनाइ होला होइन? ओके,
यति धेरै ठुलो सङ्क्रमण हो कि होइन राजनीतिक प्रक्रिया भन्ने कुरा त गऱ्यौँ, तर देश कहाँ पुग्दैछ भने हाम्रा राजनीतिक एक्टरहरू, अभियन्ताहरू त्यो आशा उत्साह जगाउने खालको यो सम्पूर्ण सङ्क्रमणले दिएन। त्यस हिसाबमा हेर्दाखेरि त सङ्क्रमणकाल सुरु नहुँदाखेरि देशको स्थिति जहाँ थियो, माओवादी जनयुद्ध सुरु नहुँदा खालको जुन खालको संसदीय व्यवस्थाप्रति एक हिसाबको वितृष्णा थियो नि, प्रणालीप्रति होइन कि राजनीतिक नेतृत्वप्रति, त्यस हिसाबमा हेर्दाखेरि हामी कहीँ पनि पुगेको छैन, जहाँको तहीँ छौँ।
हो, ठिक छ। अब चाहिँ राधेश्यामजीले अघि नै भन्नुभएको छ डेलिभरीको कुरा पनि फेरि महत्त्वपूर्ण कुरा हुन्छ है। यो कुरालाई साम्य पार्नको लागि अब बन्ने सरकारले डेलिभरी कस्तो गर्छ, सेवा कस्तो गर्छ, जनताको अगाडि उसले काम पर्फर्मेन्स कस्तो गर्छ भन्ने कुराले पनि फेरि यसलाई सल्टाउन सजिलो हुन्छ। टिकारामजी अघि केही भन्न खोज्दै हुनुहुन्थ्यो, मैले काटिरहेको सर्टकटमा भन न, म अर्को क्वेसनमा जम्प गर्छु।
होइन, मैले भनेको धेरै कुरा हुन्छ, मैले भनेको धेरै कुरा विष्णुजीले क्लियर गर्नुभयो। राजनीतिक दृष्टिकोण एउटा कुरा हो, सङ्क्रमणकाल भनेको अर्कै कुरा हो। कुनै राजनीतिक दललाई यो संविधानको कुनै भाग कुनै धारा मन परेको छैन भने उसको त्यो पार्टीको निजी राजनीतिक मुद्दा हुनसक्छ। जस्तो कि राजनीतिक दलले अहिले पनि त्यो संविधान संशोधनको कुरा राखेका छन्। राधेश्याम दाईले असन्तुष्टिको कुरा र यो अहिले बम बारुद पड्काउने कुरासँग पनि यो जोड्नुभयो उहाँ। यो संविधानमा 100% विष्णुजीले भनेकै मैले जोडेँ, 100% सहमति कहिल्यै पनि कसैले पनि जनाउँदैन। त्यसैले एउटा मानिसले, एउटा दलले, दुईवटा मानिसले असहमति जनाउने बित्तिकै यो सङ्क्रमण अन्त्य भएको छैन भन्ने ढङ्गले बुझ्नु हुँदैन, मेरो एउटा भनाइ। यदि त्यो कुरासँग जोड्ने हो भने त चित्रबहादुरजीले त फेरि एकात्मक शासन व्यवस्थाको कुरा गर्नुभएको छ नि त, त्यो माग पनि सम्बोधन गर्नु पर्ला। कमल थापाजीले राजतन्त्रको कुरा ल्याउनु भएको छ।
ठिक छ। अब मैले यो तपाईँहरू दुवैजनालाई धेरै समय दिन्न, तपाईँहरू दुवैजनाको केमिस्ट्री मिले मिले जस्तो आयो, तपाईँहरूको एउटै भर्सन आयो। राधेश्यामजीलाई म छोडिदिन्छु, तपाईँले यसमा अझै डिफाइन गर्न सक्नुहुन्छ, उहाँको विचार पनि छोडिदिउँ, तपाईँको विचार क्लियरै भयो होइन? तपाईँले सङ्क्रमणकाल अब मान्ने स्थिति छैन भनिदिनु भएको छ।
संवैधानिक रूपमा सङ्क्रमणकाल अन्त्य हुन्छ यो निर्वाचन पश्चात।
ओके, र ओके विष्णुजीले त अब राजनीतिक रूपमा पनि यसलाई सङ्क्रमणकाल मानिरहनु पर्दैन भनिरहनु भएको छ, राधेश्यामजीले दुवै चाहिँ सङ्क्रमणकाल अझै पनि बाँकी छ भन्दै हुनुहुन्छ।
हाम्रो 62-63 को आन्दोलनको चारवटा लक्ष्य गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता र राज्यको पुनर्संरचना अथवा फेडरलिजम अथवा सङ्घीयता, यो चारवटा लक्ष्य त हामीले प्राप्त गरिसक्यौँ। अब यसमा चाहिँ के छ भने नमिलेको कुरा मिलाउने कुरा त आफ्नो ठाउँमा होला, तर यो चारवटा कुरा प्राप्त गरेको कुरालाई चाहिँ यो संविधानलाई चाहिँ नेगेट गरेर अथवा चाहिँ यसलाई नकारा गरेर हामीले चाहिँ कहाँ पुग्छौँ भनेर त मैले पटक पटक सार्वजनिक रूपमा आफ्नो पनि अभिव्यक्ति दिएको छु, त्यो मेरा कुरा भए। तर प्रश्न फेरि पनि म के भन्दछु भने यो चारवटा कुराहरू प्राप्त भएको छ, यसलाई पुष्टि गर्नपट्टि लागौँ, सम्पुष्टि गर्नपट्टि लागौँ, होइन? यो कुरामा म पनि सहमत, यो हामी तिनजनाकोमा विवाद छैन। तर फेरि पनि वास्तविकतासँग तपाईँ भाग्नुहुन्न, वास्तविकतासँग जुझ्नुपर्छ। वास्तविकता भनेको आज पनि के हो भन्नुहुन्छ भनेदेखि एउटा दृष्टिकोण छ, जबरजस्त दृष्टिकोण छ। त्यो दृष्टिकोण भनेको के छ भने यो संविधानले पुगेन र संविधान चाहिँ के छ भने संशोधन हुनुपर्छ भनेर संविधान बन्दाखेरिकै अवस्थाको धारणा अहिले पनि अविरल रूपले चाहिँ के छ भने अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसमा हामीले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि यो सम्पूर्ण यो अवस्थामाथि फेरि चाप पर्न सक्छ। म उदाहरण दिएर भन्छु, 47 सालको संविधान चाहिँ लगभग सबैको सहमतिबाटै आएको हो नि, त्यो बेलासम्म त केही पनि विवादै थिएन। जसले चाहिँ फागुन 2052 साल फागुन 1 गतेदेखि जसले जनयुद्ध भनौँ अथवा चाहिँ सशस्त्र क्रान्ति भनौँ जसले गर्नुभयो उहाँहरू पनि त्यसको भाग भएर आएको हो। तर के भयो त भन्दाखेरि त्यो संविधानले त तपाईँको खुट्टा टेक्न सकेन नि, त्यो त तपाईँको त लडखडायो नि त। भन्दाखेरि यो संविधानको चाहिँ कुरा चाहिँ के छ भने आज टुङ्ग्यो भनेर हामीले भनेर चाहिँ पुग्यौँ भने यो लडखडाउँदैन भन्न म सक्दिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो त्यसलाई चाहिँ के छ भन्दाखेरि यो त्यो बेला भनियो नि, एकचोटि पनि यो संविधान संशोधन गर्नु पर्दैन, यति राम्रो संविधान, उत्कृष्ट संविधान भन्यो।
भनेको आधार बलियो बनाउनु पर्यो, मानेर मात्र हुँदैन।
मलाई त लागेको छ अहिले पनि त्यो संविधान पनि उत्कृष्ट थियो भनेर, तर मलाई लागेर त पुगेन, संविधानै गयो, हो कि होइन? त्यस कारणले गर्दाखेरि संविधानको यदि हामीले संविधानलाई लाइफ दिने हो, संविधानलाई चाहिँ सङ्क्रमणकालबाट जोगाउँदै लैजाने हो, सङ्क्रमणकाललाई चाहिँ सक्ने हो भनेदेखि त त्यसलाई गतिशीलता दिनुपर्छ भन्नेतर्फ
हस्, भनेपछि चनाखोपन, नेतृत्वमा चनाखोपन जरुरी भयो होइन? मिलाउने कुराहरूमा भनेको त्यो दम्ब अथवा यो कुरा हामी सल्टाइसकेका छौँ, अब ट्र्याकमा गयो, ट्र्याकमा आउनेहरू आउनुहोस्, नआउनेहरू चाहिँ छेउतिर लाग्नुहोस् भन्ने तरिकाले चाहिँ चल्ने भएन भन्दै हुनुहुन्छ।
मुख्य कुरा व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
ठिकै रामजी, अब यो प्रदेश नयाँ संरचनाहरू गठन हुँदैछन्, प्रदेश प्रमुख तोकिएको छैन, प्रदेशको राजधानी तोकिएको छैन, नाम पनि तोकिएको छैन, बस्ने कहाँ प्रदेश सभा टुङ्गो छैन। यी कुराहरूले त फेरि अर्को उल्झन, अर्को चुनौतीहरू थपेर फेरि सङ्क्रमणकाललाई लतार्दै त्यहाँसम्म लाने त होइन।
म निर्वाचनको सन्दर्भमा विभिन्न निर्वाचन क्षेत्रमा गएँ। कानुनको विद्यार्थी भएको नाताले जहीँ तहीँ यो प्रश्न उठेर आयो। बडा लज्जास्पद कुरा छ। हेर्नुहोस् न, सरकार छ मुलुकमा, क्याबिनेट छ, जिउँदो जाग्दो छ, त्यो पनि निकै ठुलो आकार छ, संसारकै ठुलो आकारको क्याबिनेट छ। संविधानले भनेको प्रदेशको सदरमुकाम यो सरकारले तोक्नुपर्छ, तर यो सरकार प्रदेशको राजधानी भन्ने शब्द छ। मैले सदरमुकाम भने बिहान पनि मैले भेरिफाई गरेँ, राजधानी भन्ने शब्द रहेछ। प्रदेशको राजधानी तोक्न यो सरकार सक्दैन, प्रदेशको प्रमुख तोक्न यो सरकार सक्दैन। निर्वाचित भएर आएको तपाईँको अब 20 दिनभित्र शपथ खुवाउनुपर्छ प्रदेश प्रमुखले। कहाँ खुवाउने यो शपथ? पिपलका फेदा हो कि बरपिपलको चौतारामा हो, त्यो पनि थाहा छैन।
तर टिकारामजी, तपाईँहरूलाई यो पनि थाहा छ, अहिले नै राजधानी तोकियो भने, अहिले नै प्रदेशको नाम तोकियो र प्रदेश प्रमुख तोकियो भने त फेरि सङ्क्रमणकाल त यो हामीले छलफल पनि गर्न नपाइकन माथा पच्चिसी चल्छ र यहाँ बवन्डर मचिन्छ कि भन्ने आशंका पनि त छ नि त।
हेर्नुहोस् त, होइन, हामी त्यति कमजोर छौँ, हामी त्यति कम होइन, मैले सरकारलाई गाली गरेको होइन, सरकार मेरै हो, होइन।
सरकारलाई मात्रै कति गाली गर्ने, अलिकति सतर्कता पनि त अपनाउने स्थिति हो नि त। हो,
हामी त्यति कमजोर छैनौँ कि प्रदेशको सदरमुकाम तोक्ने बित्तिकै सरकार जाओस्। अझ यो यत्रो ब्रह्माण्ड विश्वको सबभन्दा ठुलो सरकार एउटा प्रदेश प्रमुख तोक्ने बित्तिकै वा राजधानी तोक्ने बित्तिकै सरकार लडखडाउने म कुनै पनि सम्भावना देख्दिनँ। कतिपय मुद्दामा राजनीतिक दलहरूले के राख्नु हुँदैन भने मैले कुनै काम गरे बापत मेरो भोट घट्छ कि वा बढ्छ कि भन्ने मान्यता राख्नु हुँदैन। अहिलेको सरकार प्रदेशको सदरमुकाम तोक्न किन सकिरहेको छैन भने 2 नम्बरको प्रदेश सरकार के अरे सदरमुकाम कहाँ तोकिदिने? उदाहरणको लागि एक ठाउँ तोकियो भने अर्को ठाउँको जनताले मेरो पार्टीलाई भोट नदेलान् कि, त्यसो भए सरकार किन चलाउने?
2 नम्बरको मात्र कुरा भएन सर, यो 4 नम्बर प्रदेशको पोखरा बाहेक त अन्त त जताततै विवाद छ नि त।
मैले उदाहरणको लागि भनेको 4 नम्बरको हो, अन्त पनि छ, मैले उदाहरणको लागि मात्रै भने।
यसले गर्दा त फेरि अर्को समस्या आइदिन्छ कि भन्ने पनि त होला नि त।
त्यसैले मेरो चिन्ता के भने सरकारले संविधान बमोजिम तोक्नुपर्ने गर्नुपर्ने जुन संवैधानिक दायित्व छ त्यो संवैधानिक दायित्व नै पुरा नगर्न सक्ने त्यस्तो कमजोर, त्यस्तो लुरे, त्यस्तो सरकार पनि हुन्छ, त्यस्तो सरकार पनि हुन्छ।
त्यसो भए यसो गरौँ न,
त्यसैले मेरो भोट घट्छ कि भन्ने नाममा
टिकारामजीलाई म यसरी कन्क्लुजन गर्छु ल, अब किनकि यहाँ फेरि समय सकिन्छ, तिनजना पुग्दैन पालो। जस्तो तपाईँले भन्नुभएको छ नि, यो कुराहरू तोक्नलाई केही गाह्रो थिएन, अहिले नै तोकिदिएको भए पनि हुन्थ्यो।
बिल्कुल बिल्कुल अहिले तोकिदिएको भयो हुन्थ्यो,
तर अर्को पक्षबाट के कुरा उठिरहेको थियो भने अहिले तोकिदियो भने चाहिँ असन्तुष्टिका आवाजहरू धेरैतिरबाट उठ्दाखेरि निर्वाचनले असर गर्छ कि भनेर सरकारले बुद्धिमत्तापूर्ण काम गर्यो भन्ने एकाथरीको विश्लेषण, तपाईँको विश्लेषणलाई सम्मान गर्दै र अर्कोतिर जान्छु म। तपाईँलाई भनेको थिएँ प्रदेश राजधानी तोकिएको छैन, प्रदेशसभा बस्ने ठाउँहरू छैन, प्रमुख तोकिएको छैन, अब निर्वाचनपछि पनि त्यो तोक्दाखेरि चुनौती हुन्छ कि त्यति बेला पनि सङ्क्रमणकाल लम्बिने गरेर भन्न खोज्दै थिएँ। तपाईँको बुझाइमा चाहिँ त्यति ठुलो कुरा होइन त्यो, होइन?
होइन, अहिले तोक्नु पर्थ्यो होइन।
होइन,
अब अलिकति हामीलाई समयको चाप त पर्छ नि, हेर्नुहोस्, किनभने संविधानले तोकिदियो प्रष्ट रूपमा बैठक कति दिनमा बस्ने, शपथ कहिले गराउने, तपाईँको अब 35 दिनभित्रमा मुख्यमन्त्री निर्वाचन गरिसक्नुपर्नेछ, 30 दिनभित्रमा।
ओके,
सबभन्दा गाह्रो कुरो के छ है, राधेश्याम दाई संविधान निर्माणमा पनि सहभागी हुनुभएको, उहाँलाई धेरै कुरा थाहा छ, यो नउठेको कुरा विष्णुजी तपाईँले पनि याद दिनुहोला। यो संविधानको धारा 93 मा एउटा कुरा के छ भने यो प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको बैठक बसिसक्नुपर्छ भन्छ।
30 दिनभित्र
30 दिनभित्र प्रतिनिधि सभाको निर्वाचन परिणाम प्राप्त भएको मितिले सङ्घीय संसदको, सङ्घीय संसद भन्ने बित्तिकै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हुन पर्यो। राष्ट्रिय सभा सम्बन्धी विधेयक सरकारले सदनमा पेश गर्यो, त्यो विधेयक सरकारले पास गराउन सकेन, आफैले पेश गरेको विधेयक होइन, त्यो त अध्यादेश हो, अध्यादेश हो, आफैले पेश गरेको विधेयक यो सरकारले आफै पास गराउन सकेन।
राष्ट्रपतिको गएर अड्किरहेको छ त, ए अध्यादेश चाहिँ
अब 30 दिनभित्रमा तपाईँको राष्ट्रिय सभाको सदस्यहरूको निर्वाचन कसरी सम्भव हुन्छ? त्यो सम्भव हुनका लागि
ठिक छ, यहीँनिर गाँठो फुकाइदिइहालौँ नि त। राधेश्यामजी आफै उपस्थित हुनुभएको छ।
होइन, म यसलाई टुङ्गे नै हुँ, त्यो सम्भव हुनका लागि 30 दिनभित्र सम्भव हुनका लागि राष्ट्रिय सभाको पनि निर्वाचन भइसक्नु पर्यो। राष्ट्रिय सभाको निर्वाचन भइसक्नका लागि तपाईँको यो राष्ट्रिय सभाको निर्वाचक मण्डलमा स्थानीय तहका प्रमुख र उपप्रमुखले मत हाल्ने व्यवस्था छ। अब यो एउटा निर्वाचनको परिणाम नआउँदै अर्को निर्वाचन राष्ट्रिय सभाको निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने बेला भइसक्यो।
हस् हस् हस्, तपाईँले भने जस्तै चाहिँ एकातिर समस्या छैन जस्तो पनि देखिन्छ।
त्यसैले सरकारले होइन, मैले यतिमा कन्क्लुजन गरेँ, सरकारले समयमै आफ्नो संवैधानिक दायित्व निर्वाह नगरेको कारणले गर्दाखेरि समयको चाप हामीलाई पर्यो र यो व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ।
ओके राधेश्यामजी, त्यसले अप्ठ्यारो पार्छ त्यहाँनिर? राधेश्यामजी, त्यसले अप्ठ्यारो पार्छ त्यहाँनिर?
एउटा कुरा, कुनै पनि पार्टी, आखिर पार्टी त एउटै होला नि, कम्पोजिट होला नि त। कुनै पनि पार्टीको आफ्नो अनुकूलको चाहिँ राजधानी होस् भन्ने कुरा चाहिँ त्यो ठाउँ ठाउँमा जुन ठाउँमा मत मागिरहेको छ नि त्यो ठाउँमा छ कि छैन?
हो,
एउटै सरकारलाई छोड्नु, सरकार त निकममा भयो, तर एउटै पार्टीको पनि एउटै दृष्टिकोण छ राजधानी राख्ने कुरामा।
कसैको कहाँ छ कसैको कहाँ छ, किनभने सबैलाई सबै त्यसो एउटा कुरा त्यो।
उम्मेदवार वाइज फरक छन् सर।
दोस्रो कुरा के छ भन्नुहुन्छ भने सरकारको अगाडि निर्वाचन सबभन्दा महत्त्वपूर्ण कुरा भइरहेछ अहिले, किनभने निर्वाचन गर्दै गर्दैन यो सरकारले भन्ने कुरा दृष्टिकोण थियो
हो, स्वाभाविक रूपमा पनि हो, त्यो सरकारको मात्रै होइन, देशको सिङ्गो देशकै लागि पनि निर्वाचन महत्त्वपूर्ण थियो।
होइन। त्यस कारण निर्वाचन जरुरी थियो। निर्वाचन गर्नलाई नै तपाईँको राजधानी तोकेपछि ती नै तपाईँको धुनधान हुन थाल्यो भने निर्वाचन हुन्थ्यो। अब त के छ भन्नुहुन्छ भने दुईवटा सम्भावना छ नि। निर्वाचन सक्ने बित्तिकै सबभन्दा राम्रो सम्भावना के भयो भन्नुहुन्छ भने उसले तोकेको नि मेरो अल्पकालीन मात्रै हो है, यो राजधानी तोकेको तिमी नै बसेर अब 20 दिनमा तिमी चाहिँ तय गर भन्न त पायो नि त। अब त उनीहरूलाई नै जिम्मा दिन पाइयो।
ठिक छ। अब यो विषयमा क्ल्यारिफाई धेरै नगरौँ, मैले पनि उहाँसँग डिफेन्स गरेँ सरकारकै तर्फबाट पनि जरुरी थियो भनेर।
त्यस
अर्को चाहिँ जस्तो राष्ट्रिय सभा सङ्घीय संसदको कुरा गर्नुभएको छ,
कारणले अब राष्ट्रिय सभाको कुरा जहाँसम्म छ, प्रदेश सभा आउने बित्तिकै प्रदेश सभा चाहिँ तपाईँको उहाँले भन्नुभयो 20 दिनमा बन्नुपर्छ भनेर, त्यो 20 दिनमा बनाउन सकिन्छ, अहिले पनि केही बिग्रिया छैन। त्यो प्रदेश सभा बन्ने बित्तिकै तपाईँको त्यहाँबाट चाहिँ निर्वाचन गराउने हो। अब खास चाहिँ के हो भन्नुहुन्छ भने कानुन हिजो उहाँले भने जस्तो सरकारले ल्याएको कानुन पास भएन, अब अहिले अध्यादेश मार्फत चाहिँ के छ भने पठाइराखेको छ, त्यसलाई चाहिँ पास गर्ने बित्तिकै अध्यादेश पास हुने बित्तिकै त्यही बमोजिम जान्छ। मेरो बुझाइ त त्यसरी नै हो। अब त्यसमा चाहिँ के छ भनेदेखि यदि अन्यथा हुन्छ भने हो, अब त्यसमा चाहिँ टाङ अडाउने हो भने एउटा कुरा चाहिँ हुन्छ, अनि सङ्क्रमणकाल फेरि पनि सकियो त भन्ने फेरि पनि ठुलो क्वेसन फेरि आउँछ, तपाईँको मूल प्रश्न फेरि जान्छ।
हो
किन भन्नुहुन्छ भने सङ्घीय संसद 30 दिनभित्र बस्नुपर्ने, सङ्घीय संसदको निम्ति राष्ट्रिय सभा अनिवार्य छ।
अनिवार्य भयो,
राष्ट्रिय सभा चाहिँ हुनको निम्ति तपाईँको के छ भन्दाखेरि अब यहाँ आफ्नो चाहिँ हिसाबले मात्रै हिँडियो भनेदेखि अब फेरि सङ्क्रमण लम्ब्याउनलाई को को मान्छे मात्रै चाहिँ लाग्छन् को को लाग्दैन भन्ने कुरा होइन। तपाईँको के छ कुन दल लाग्छ कुन दल लाग्दैन भन्ने होइन, तर सङ्क्रमणकाल त फेरि पनि तपाईँको के भने खतरनाक रूपले चाहिँ अगाडि बढ्न सक्छ नि। त्यस कारणले गर्दाखेरि मैले अहिले के भनेको भन्नुहुन्छ भने यति बेलामा बुद्धिमत्तापूर्वक हामीले के गर्नु छ त भन्दाखेरि जुन जुन संस्थाहरू नभई नहुनेछन् त्यो संस्था खडा गर्नका निम्ति हामीले बाटो सहज गर्नुपर्छ, एकले अर्कालाई आरोप लगाएर हुँदैन।
दलहरूको सहमति अत्यावश्यक हुन्छ र फेरि यही सहमति र सङ्क्रमणकाल फेरि प्राय बनेका थिए, फेरि यस्तै सहमति गरेर अर्को सङ्क्रमणकाल लम्बाइदिनु हो कि भन्ने डर छ।
राजनीतिक सहमति।
विष्णुजी मैले धेरै रोकेँ तपाईँलाई। अब तपाईँलाई म थोरै क्वेसन पनि जोडिदिन्छु। प्रदेश सभा र स्थानीय तहका पनि कानुनहरू धेरै बन्न बाँकी छ। यहाँनिर मैले टीकारामजीलाई सोधेको प्रश्न पनि तपाईँसँग ठोकिन्छ। यस्ता खालका अनिश्चितता बाँकी नै छन्, नयाँ संरचनामा जाँदैछौँ, यो चुनौतीपूर्ण हो, देख्दा जति सजिलो छ कार्यान्वयनमा जान निकै गाह्रो छ। फेरि मूल प्रश्नतिरै गएर ढल्किएर सोद्धाखेरि त सङ्क्रमणकाल भन्ने, तर उतातिरको अस्थिरतालाई हामी छुट्टै कसरी म्यानेज गर्ने होला?
हजुर हजुर, धन्यवाद। म चाहिँ अघि राधेश्याम दाईले भन्नुभयो संविधानको कन्टेन्टमा म पनि एउटा मात्रै सेन्टेन्स भनेर भन्छु, किन हामी पनि अब लेख्ने बोल्नेहरूले पनि जवाफदेहिता हुन्छ। अब सरकारकै पार्टीहरूको छैन भने हो, हामीहरूको पनि त्यो संसदमा दर्ता भएर पास हुनलाई कोसिस जुन गरिएको थियो संशोधन, त्यो जरुरी थियो भनेर मैले पनि आफ्नो ठाउँबाट चाहिँ त्यो राम्रो छ देशको लागि भन्ने मेरो धारणा थियो। कन्टेन्टको हिसाबमा हेर्दा संशोधन अहिले पनि जरुरी होला एउटा, तर मैले के भन्न खोज्दै थिएँ भने के जरुरी छ भन्ने एउटा, तर अर्को चाहिँ मैले यसलाई विश्लेषण गरेर हेर्दा अब के सम्भव छ भन्ने अर्को हुन्छ। अब यो प्रदेशको सीमाङ्कन अब यसरी बनेर त्यही आधारमा स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 मा सम्पन्न भएपछि त्यो चरणमा गुणात्मक परिवर्तन आयो भन्ने मेरो विश्लेषण हो। र संसदीय निर्वाचन भएपछि अब प्रदेशको सीमाङ्कन गर्न फेरि दुई तिहाई पुग्यो भने पनि अरू व्यवहारिक कारण नहोला, आन्दोलन पहिला पनि देखियो, हामी अहिले कहाँ पुगेको छ त्यो कुरा भन्ने हिसाबमा हेर्नुपर्छ भन्ने लाग्छ। के हुनुपर्छ भन्ने एउटा।
जाम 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 पछाडिको चुनौतीको कुराहरू छ, फेरि सङ्घीय आयोग गठन गर्ने कुरा पनि छ, सीमाङ्कनको मुद्दा थाती नै रहेको छ।
हजुर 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 छ छ त्यो छ।
यहाँ त धेरै थामथुम पारेर चुनाव गरिआइएको छ नि सर, यो पनि त बुझ्नु पर्यो।
अब
राधेश्यामजीले भन्नुभएको छ नि सबै कुरा हामीले मिल्यो भन्दैमा छोडेरै हिँड्न पर्ने, चटक्कै बिर्सेर हिँड्न पर्ने ठाउँ पनि त छैन।
छैन, त्यो छैन, छ।
अब फेरि अगाडिका चुनौती तपाईँलाई मैले प्रश्नमा दिइसकेको छु।
अब त्यो प्रश्नमा म आउँछु।
ओके,
अब एउटा यो केसको परिणाम हो भने जे गर्दा पनि भइहाल्छ भन्ने खालको जुन तदर्थवाद, त्यो सङ्क्रमणको नाममा यति धेरै तदर्थवादले अहिलेसम्म काम गर्यो नि, त्यो भनेको अब सबै दल मिलेर त्यतिखेर उपाय थिएन होला, अर्को त अलग कुरा हो भनौँ न। सर्वोच्चको सिटिङ प्रधान न्यायाधीशलाई प्रधानमन्त्री गराएर चुनाव गराउनु पर्नेदेखि लिएर विभिन्न खालका जुन खालका विकृति देखिए नि तदर्थवादको परिणामस्वरूप, यी सबै त्यसैको परिणाम हो। त्यसकारण यो नयाँ कुरा होइन। त्यो सबै फेरि के हो भने दल यी तिनवटा चारवटा मध्ये एक वा त्यो फेरि पनि यो कुरा दोहोरिएको हुनसक्छ, पहिला पनि बोलिएको हुनसक्छ, हामी नै हो गरिहालौँला भनेर अन्तिमसम्म त्यो तदर्थ रूपमा हेर्ने र जनतालाई टेकन फर ग्रान्टेड जे गरे पनि हुन्छ भन्ने कुराकै यो निरन्तरता हो। त्यसले गर्दा अब के हुन सकेको छैन, अब मैले यसरी भन्छु है तपाईँको प्रश्नमा, सङ्क्रमणकाल केलाई मान्ने कसरी हेर्ने भन्ने त हामी छलफल राम्रोसँग गऱ्यौँ। अबका यी गर्नुपर्ने कुराहरूलाई त्यो बृहद राजनीतिक सङ्क्रमणको हिस्सा नगराउँ।
यो भनेको नयाँ संविधान आयो, नयाँ संविधान लागू गर्ने कुनै पनि मुलुकमा यस्ता यस्ता व्यवस्थापन गर्ने कुराहरू छन् नि, त्यो नयाँ संविधानलाई लागू गर्ने व्यवस्थापकीय कुरातिर भनेर हेरौँ। अब संविधानका कन्टेन्टमा आयो भने त्यो अलग हुन्छ, राजनीतिक प्रक्रिया पुरा हुँदा पनि अरू कुरा निक्ल्यो भनेर। तर यो अब प्रदेशको राजधानीका कुरा, त्यहाँ चाहिँ गभर्नर तोक्ने कुरा, शपथ कहिले खाने हो, राष्ट्रिय सभा गठन गर्ने भन्ने कुरा पहिले जति आवश्यक तयारी हुँदा राम्रो हुन्थ्यो, भएको छैन। भएको छैन भनेर म चाहिँ अचम्म मानेको छैन। अब के नै हाम्रो दलहरूले अहिलेसम्म त्यति राम्रो गरेका छन् र यो समयमा गर्थे, त्यसकारण एउटा दल त्यो दलभन्दा पनि यो त्यसैको निरन्तरता हो। अब त्यसलाई हामीले व्यवस्थापकीय पाटो भनेर हेरौँ, मलाई त्यही लाग्छ।
हस् हस्, मैले यहाँनिर रोक्छु तपाईँलाई। टिकारामजी, अब हामी उत्तरार्धतिर गयौँ, कार्यक्रमको समय सकिन लागेको छ। तपाईँलाई त धेरै बोल्न हुन्छ, मलाई थाहा छ तपाईँहरू अथाह छ बोल्नलाई, तर पुग्दैन समय।
छोटकरीमा
अर्को कुरा, एउटा कुरा गम्भीर कुरा के छ भने यो हामी चुनाव जसरी गऱ्यौँ नि, तर चुनावलाई बहुत महत्त्व दिएका छौँ, चुनावपछि सङ्क्रमणकाल अन्त्य हुन्छ भनेर, तर चुनाव गऱ्यौँ कसरी भन्ने फेरि अर्को विश्लेषणको पाटो आउन थाल्यो र त्यो दृश्य देखियो कि यो साह्रै महँगो चुनाव लड्यौँ कि हामी, यो जित्नेले पनि करोडौँ खर्च गरेर जित्ने, हार्ने पछारिने पनि करोडौँ खर्च गरेर पछारिने, र उनीहरूले चाहिँ अब आउने राजनीतिक व्यवस्थाबाट त्यो पैसा असुल गर्ने, कतै यो विकृतितिर त देश जाकिने होइन। फेरि
म अहिले निर्वाचन आयोगले तोकेको सीमाको कुरा छोडिदिउँ। मलाई के लाग्छ भने एउटा प्रतिनिधि सभाको उम्मेदवारले न्यूनतम 4 करोड खर्च गर्छ होला र प्रदेश सभाकोले 1 करोड खर्च गर्छ होला।
पुरै छोडिदिनु, सुन्दै अचम्म लाग्ने भइसक्यो यो।
यो पद्धतिमा सुधार जरुरी छ। यो पद्धतिमा सुधार गर्ने भनेको एउटा यसको प्राविधिक पक्ष छ र अर्को एउटा कानुनी पक्ष छ। प्राविधिक पक्ष भनेको हामी अहिले यो उम्मेदवारले गरेको खर्च मात्रै गरिरहेको छौँ। मलाई यो भन्नलाई कुनै हिचकिचाहट छैन, म ब्लेम गरेको होइन। उम्मेदवारले जति अनावश्यक खर्च गरेको छ नि, निर्वाचन आयोगले त्यसको डबल अनावश्यक खर्च गरेको देखिएको छ। अनुगमनका नाममा, विशेष अनुगमनका नाममा एक ठाउँमा 4 जना 5 जना सहसचिवहरूलाई खटाइएको छ, 200% भत्ता बाँडिएको छ, मतदाता शिक्षाको कुरा गरेको छ, त्यसको कुनै रिजल्ट आएको छैन। निर्वाचन मुखमा कैयौँ गाडीहरू खरिद गरिएका छन्, त्यत्रा त्यत्रा प्रकरण जोडिएका छन्। त्यसैले यो हामीले नेपालको राजनीतिलाई हुने खाने वर्गमा, हामी हुने खाने वर्गमा यसले रूपान्तरण गर्दैछ।
सर्टकटमा जवाब दिनुहोस्, अब सकिनला। हो।
अब नहुने इमान्दार पैसा नकमाउने मान्छेहरू उम्मेदवार बन्न सक्दैन।
र अर्को कुरा पनि म जोडौँ सर, यसमा वैधानिक भ्रष्टाचारको बाटो खोल्ने त होइन भन्ने डर भयो कि हारेकाले पनि जसरी हुन्छ असुल गर्ने, जितेकाले त पहिला त जनसेवा होइन कि त्यो पैसा असुल गरेर मात्रै आफ्नो काम गर्ने।
र मलाई पूर्वाञ्चलको एउटा उम्मेदवारले, म नाम भन्दिनँ, पूर्वाञ्चलको कुनै निर्वाचन क्षेत्रको एउटा उम्मेदवारले के भन्नुभयो भने मैले फलानु नेतालाई यति पैसा दिएँ अनि तिम्रो यो निर्वाचन पनि सबै म बेहोर्छु, त्यसैले मैले टिकट पाएँ भने उनले।
तपाईँ त्यस्तो पनि पाउनुभयो? एउटा नेता चित्रबहादुर केसीले अहिले पनि नाम चलेको थियो, उठेको थियो यहीँ नै, उहाँले के भन्नुभयो भने मसँग पैसा भएर प्रत्यक्षमा लड्न सकिनँ।
हो, युवराज ग्यावलीले पनि त्यही भन्नुभयो, यथार्थ कुरा भन्नुभयो।
अनि यो त अति विकृति हो नि।
त्यसैले तपाईँले राइट कुरा गर्नुभयो।
ओके ओके, अब
यसका प्राविधिक कुरा र कानुनी कुरा दुइटैले यसलाई चेक गर्नुपर्छ र यस्तो महँगो निर्वाचन अब हामी धान्न सक्दैनौँ। यसले राजनीतिमा विकृति ल्याएको छ, यसले व्यवस्थालाई नै करप्ट बनाउँछ। त्यसो भए हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर भविष्य देख्न चाहने हामीहरूले यो कुरालाई पटक पटक उठाइरहनुपर्छ र यो निर्वाचन सिद्धिहाल्यो, अब 5 वर्ष पछाडि निर्वाचन हुन्छ, त्योभन्दा अगाडि नै प्राविधिक र कानुनी दुवै सुधार गर्न जरुरी छ र दलहरूमा लोकतन्त्रको पनि त्यत्तिकै आवश्यकता छ। यो प्रवृत्तिलाई सुधार गर्नका लागि जसले पैसा दियो, जोसँग ठेकदार छ, जोसँग अरबपति करोडपति मान्छेहरू छ, त्यसले टिकट पाउने जुन प्रवृत्ति देखा परेको छ यसलाई निरुत्साहित गर्न जरुरी छ।
हस् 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 विष्णुजी, अब तपाईँलाई चाहिँ के लाग्छ यसमा, के भन्नुहुन्छ
हजुर, सङ्क्रमणकालको बारेमा कुरा गऱ्यौँ हामीले।
छोटकरीमा?
त्यसमा मोटामोटी रूपमा सङ्क्रमणले अब धेरै राम्रा कुरा दियो, संविधान दियो, शान्ति प्रक्रिया मोटामोटी टुङ्गायो, गणतन्त्र सबै भयो।
ठिक छ, त्यो सकिसक्यो।
मैले के भनेको भने तर एउटा विकृत, एउटा कुरूप उपहार अर्को के दियो भने अघि टिकारामजीले भन्नुभएको हाम्रा दलहरूको चरित्र जस्तो भयो नि, राजनीति नै के को लागि गरिन्छ भन्ने हिसाबमा हेर्दाखेरि जसरी पनि चुनाव जित्ने, जसरी पनि सत्तामा जानुपर्ने र पैसा भने हजुर तपाईँले सोधेकै प्रश्नमा गर्दा यो सङ्क्रमणको विकृत रूप हो, त्यसले गर्दा पनि यो सङ्क्रमण त्यस हिसाबमा पनि सकियो भन्नु आएको छ।
पैसा पैसा भयो, पैसा कमाउने माध्यम बन्यो राजनीति। यो डरलाग्दो रूपमा अगाडि आएको छ, समीक्षा गर्नुपर्ने र विश्लेषण गर्नुपर्ने।
र अबको प्रमुख मुद्दा भनेको के हुनुपर्छ भने खास गरी नागरिक तहबाट, मिडियाबाट उठ्नुपर्ने बौद्धिक तहबाट यो राजनीति नसुधार्ने हो भने यत्रो धेरै सङ्क्रमण के अर्थ भयो त? तपाईँले सोधेको आजको हाम्रो डिस्कसनको थिममै आधारित भएर अर्को चरणको प्रमुख एजेन्डा राजनीति के को लागि गरिन्छ भन्ने प्रश्न थाल्नुपर्छ र राजनीतिमा लागेकाहरू के को लागि छन्, मूल प्रश्न त्यो हो।
परिवर्तनको के अर्थ? हस् हस्,
त्यो चरित्र नसुध्रेसम्म सङ्क्रमण त सकियो भन्न सकिएला, तर फेरि धेरै टाढा नपुगिन सकिन्छ।
ओके। रायश्यामजी, अन्त्यमा चाहिँ जसरी यो सङ्घीय व्यवस्थाका वकालत गरे केही शक्तिहरूले, सबै शक्तिहरू त सङ्घीयताको पक्षमा थिएनन् पहिला, अझ यो विशेष गरेर मधेसवादी दलहरूले खुब यसलाई आफ्नो जोडतोडको उपलब्धिका रूपमा व्याख्या गर्छन्, हाम्रा कारणले सङ्घीयता आयो भन्छन्। तर यही प्रदेशहरूको चुनावमा चाहिँ मुख्य नेताहरू चाहिँ जान अलिक हिचकिचाएको जस्तो अथवा माथि कुरा नमिलेका नेतालाई व्यवस्थापन गरे जस्तो देखियो। योबाट मैले के सोध्न खोजेको छु भने मुख्य नेतामा यो प्रतिको आकर्षण कम देखिनुले कति यो भोलि बिहान यो व्यवस्थाप्रति नै निराशा, ठिकै छ चलिजाओस् भन्ने खालको स्थिति आइदिनु होइन?
प्रश्न त्यो होइन। प्रश्न के हो भन्नु छ भने सङ्घीय व्यवस्था मतलब सङ्घ भनेको, सङ्घको पार्लियामेन्ट भनेको सबैले बुझिसकेको चाहिँ व्यवस्था छ। तल्लो तहको स्थानीय तहको कुरा पनि सबैले बुझेका छन्, तर प्रदेशको अधिकार कसरी चल्छ, ती कसरी सञ्चालन हुन्छन्, के गरी जान्छन् भन्ने कुरा सबै के छ भने इमेजिनेरी हो। संविधानमा लेखिदिएको छ, ऐन कानुन पनि ढङ्गले चाहिँ आइसकेको छैन र चाहिँ यो वास्तवमा प्रदेशले चाहिँ के गर्छ, कसरी गर्छ भन्ने कुराको चाहिँ एउटा अनुमानको विषय बन्न गयो। त्यस कारणले गर्दाखेरि सङ्घीयतामा त हामी गयौँ, राज्यको पुनर्संरचनाको नाममा सङ्घीयतामा जाने भन्यौँ, हामीले इमेजिनेरी ऊ चाहिँ लाइन त ड्र गऱ्यौँ, कोर्यौँ होइन, तर के छ भने त्यसले कस्तो स्वरूप ग्रहण गर्छ भन्ने कुरा नभएको हुनाले मान्छेलाई सबैलाई अहिले टिल्ट, जस्तो उदाहरणको लागि खालि नेता होइन, तपाईँको के छ भने यो त पक्का छ नि, त्यसले कसरी काम गर्छ, कसरी फङ्सन गर्छ भन्ने कुरा त हेर्न बाँकी नै छ नि।
भनेको नेताहरू नै कन्फ्युज हुनुहुन्छ कति अधिकार पाइन्छ भन्नेमा,
त्यस कारणले गर्दाखेरि त्यहाँ मात्रै होइन अन्यल, प्रहरीमा अन्यल, तपाईँको के जहाँ जहाँ तपाईँको के छ भने तल जानुपर्ने छ नि, शिक्षाको क्षेत्रमा अन्यल, त्यसपछि गएर कर्मचारीहरूमा अन्यल, सिभिल कर्मचारीहरूमा अन्यल, सबै ठाउँमा अन्यलै छ नि। त्यो कुरामा त प्रदेशमा जान कोही पनि चाहँदैन, प्रदेशको कर्मचारी भएर कोही जान चाहन्न, बाबा तिम्रो त्यही सुविधा हुन्छ भन्दा पनि जान चाहँदैन। यो कुरा बाँकी छ।
भनेपछि क्लियर हुन बाँकी छ। ओके, हस्, धन्यवाद यहाँहरू तिनैजनालाई।
धन्यवाद।